प्रस्तुत छ विक्रम सम्वत 2081 साल असोज महिनाको 19 गते शनिबार तदनुसार इस्वी सम्वत अक्टोबर 5, 2024 को संक्षिप्त दैनिक राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन भाग्य भरोसा रहने दिन नभइकन स्वयं आफूलाई विश्वास गर्ने समय रहेको छ। परीक्षाको तयारी गर्दै रहने विद्यार्थीवर्गका लागि उत्तम परिणाम प्राप्त हुनेछ। सङ्घर्ष नै जीवन हो भनेर चाहिँ सङ्घर्षमा अगाडि बढ्दा आफ्ना महत्त्वाकांक्षी योजनाहरू पुरा गर्न सकिने, कार्यहरू पुरा गर्न सकिन्छ। प्रयत्न गर्दा सामाजिक क्षेत्र र नोकरीबाट समेत मान सम्मान मिल्नेछ। आफूभन्दा ठूला व्यक्तिहरूलाई रिझाएर कार्य सम्पादन गर्ने र पद प्रतिष्ठा प्राप्त गर्नुका साथै अध्ययन अध्यापनको क्षेत्र अत्यन्त सबल बन्नेछ। पेसा व्यवसायमा लागेका व्यक्तिका लागि समेत आजको दिन अत्यन्त फलदायी दिन रहेको छ। आजका लागि मेष राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको देखिन्छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ निलो कालो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम शनिश्चराय नमः भन्ने मन्त्रलाई कम्तीमा 23 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन मेष राशि हुने व्यक्तिहरूका लागि।
टरस वृष राशि,
वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन शरीर हलुका र मन प्रसन्न रहने दिन रहेको छ। लामो समयदेखि एकान्तमा बसेर भलाकुसारी भए नभए आजको दिन मनमिल्ने साथीसँगको भेटघाटले अत्यन्त मन हर्षित र अनुकूल समय बन्नेछ। सामाजिक र परोपकारी काममा समेत मन जाने समय रहेको छ। भाग्यले साथ दिनुका साथै विभिन्न खालका कार्यक्षेत्रमा बढुवा प्रशंसा वा प्रतिष्ठा मिल्ने समय रहेको छ। आर्थिक क्षेत्र सामान्य रहे तापनि गरिएका क्रियाकलापबाट भने सन्तुष्टि प्राप्त होला। व्यापार बट्टा र आर्थिक क्रियाकलापबाट सदा चाहिँ फाइदा मध्यम खालको हुनेछ। नयाँ ठाउँमा लगानी गर्ने मनसाय रहेका व्यक्तिहरूका लागि आजको दिन अत्यन्त उचित समय रहेको छ। वृष राशि हुने व्यक्तिहरूको आजको भाग्यफल 60% रहेको छ भने आजका लागि शुभ अङ्क 9 अङ्क, शुभ रङ निलो कालो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य शुभारम्भ गर्नु पूर्व ओम छायापुत्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 23 पटक जाप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन वृष राशि हुने व्यक्तिहरूका लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन अस्वस्थताका बावजुदमा पनि काममा खटिनुपर्ने परिस्थिति रहन सक्छ। सुस्वास्थ्य र आरामका लागि केही समय छुट्याउने र पौष्टिक आहार खानपिन साथै व्यायाममा विशेष ध्यान दिनुहोला। परीक्षा प्रतिस्पर्धामा सामेल हुने व्यक्तिहरूका लागि आफ्ना गोपनीय योजनाहरूमा जोड दिनुहोला। आजको दिन गोपनीय तरिकाले गरिएका योजनाहरूले फलदायी साबित गराउनेछन्। कसैको चित्त दुखाएर फाइदा लिने कोसिस गर्दाहुँदै आफै दुखी बन्नुपर्ने स्थिति रहन सक्ने भएकाले आफ्नो बोली व्यवहारलाई विशेष संयमताका साथ अगाडि बढाउनुहोला। कुनै पनि कार्यको हतारमा लिएको निर्णयले गलत साबित हुन सक्छ। धैर्यता र संयमता आजको दिन अत्यन्त आवश्यक हुने देखिन्छ। आजका लागि मिथुन राशि हुने व्यक्तिहरूको भाग्यबल 5% मात्र रहेको देखिन्छ भने शुभ अङ्क 8 अङ्क, शुभ रङ निलो कालो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य शुभारम्भ गर्नु पूर्व ओम शनिश्चराय नमः भन्ने मन्त्रलाई कम्तीमा 23 पटक जाप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मिथुन राशि हुने व्यक्तिहरूका लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिन व्यस्त रहनुपर्ने समय रहेको छ। सहकर्मीहरूको साथ पाउनाले दिन र कार्यमा सजिलैसँग व्यतीत होला। मेहनतको परिणाम समेत राम्रो हातलागी हुन्छ भने बेलुकी पख रोमान्टिक, रमाइलो र चञ्चल मनस्थिति बन्न सक्छ। प्रेम भाव प्रकट गर्न सकिने अनुकूल समय रहेको छ। आफ्ना सहकर्मीको इच्छा अनुसार चल्न पर्दा कार्यक्षेत्रमा समस्या आउने भएकाले महत्त्वपूर्ण कार्य बेलैमा गर्दा ठिक हुनेछ। सरकारी क्षेत्रमा कार्य गर्ने व्यक्तिहरूका लागि सरकारी निकाय र प्रशासनिक कुनै कामले चित्त दुखाउन सक्ने अथवा चिन्ता बढाउन सक्छ। बाहिर निस्कँदा आफ्ना महत्त्वपूर्ण सामग्रीहरू सुरक्षित राख्नुहोला। चोरी तथा नोक्सानीको भय हुन सक्छ। आजका लागि कर्कट राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको देखिन्छ भने शुभ अङ्क 7 अङ्क, शुभ रङ रातो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम कामाक्षी देव्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 9 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन कर्कट राशि हुने व्यक्तिहरूका लागि।
लियो सिंह राशि,
सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन कुनै आधिकारिक वार्तालाप र व्यापारिक बैठकमा बारेमा चाहिँ उत्सुकता बढ्न सक्ने समय रहेको छ। नयाँ करार र सम्झौता गर्नका लागि अनुकूल समय रहेको छ। आजको दिन पारिवारिक वातावरण सुख शान्तिपूर्ण रहनुका साथै पति पत्नीका बीचमा उचित तालमेल हुनाले गर्दा हुँदी दाम्पत्य जीवन समेत सुखमय रहन्छ। यद्यपि एकअर्काको भावनालाई भने विशेष कदर गर्नुहोला। पढाइमा परिश्रम गरे अनुसारको प्रतिफल प्राप्त हुनेछ। सृजनात्मक क्रियाकलापमा समेत संलग्न भइन सकिने दिन रहेको छ। साहसी र पराक्रमी कामले मन जित्न सक्ने समय रहेको छ। आजका लागि सिंह राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको छ भने शुभ अङ्क 6 अङ्क, शुभ रङ ध्वाँसे कालो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम राम राहवे नमः भन्ने मन्त्रलाई कम्तीमा 18 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन सिंह राशि हुने व्यक्तिहरूका लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिन मन फुरुङ्ग हुनका साथै सृजनात्मक क्षमताको प्रस्फुटन हुने दिन रहेको छ। टाढा रहेका आफन्त, सन्तति, साथीभाइसँगको सम्पर्कले शुभ समाचारले समेत मन उत्साहित रहनेछ। अलि धेरै मेहनत गर्दा मात्रै आजको दिन उपलब्धि प्राप्त गर्न सकिने दिन रहेको छ। भविष्यका लागि योजना बनाएर अगाडि बढ्दा हुँदै विभिन्न अवसरहरू प्राप्त हुनका साथै आफ्ना अनुयायी, जुनियर स्टाफ र सहयोगीहरूको राम्रो साथ मिल्ने दिन रहेको छ। आजको दिन रोकिएका काम बन्नाले समेत मन उत्साहित रहने र नयाँ कामको थालनी गर्ने योजना बनाउन सकिने दिन रहेको छ। उद्यमी र लगनशील व्यक्तिले धेरै फाइदा उठाउन सकिने दिन रहेको छ। आजको दिन कन्या राशि हुने व्यक्तिहरूका भाग्यबल आज 35% रहेको छ भने शुभ अङ्क 5 अङ्क, शुभ रङ सेतो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य शुभारम्भ गर्नु पूर्व ओम ज्ञान मुद्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ। आजको दिन कन्या राशि हुने व्यक्तिहरूका लागि।
लिब्रा तुला राशि,
तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन शङ्खालो बानी र विश्वासमा कमीका कारणले गर्दा हुँदै आपसी समन्वयमा कमजोरी देखा पर्न सक्छ। भावना प्रधान दिन भएकाले सकेसम्म एक अर्कामा समर्पित भएर कार्य गर्दा बुद्धिमानी होला। नयाँ ज्ञान सिक्ने मौका भने आउनेछ। आजको दिन धैर्यता र लगनशीलता बढ्नुका साथै आफूले ताकेका आँटेका कामहरूमा सफलता मिल्नेछ। दिगो लगानीका क्षेत्रमा फाइदा उठाउन सकिने समय रहेको छ। कारोबारलाई नयाँ गति दिन प्रयत्न गर्दा राम्रो होला। आशाका पछाडि लाग्दा स्वाभाविक रूपमा आजको दिन आश्वासन देखाउनेहरूले झुक्याउन सक्ने, भुलाउन सक्ने भएकाले संयमता अपनाउनु होला। आजको लागि तुला राशि हुने व्यक्तिहरूको भाग्यबल 40% रहेको देखिन्छ भने शुभ अङ्क 4 अङ्क, शुभ रङ सिमरिक रातो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लाउनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम चामुण्डाय भगवत्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 9 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन तुला राशि हुने व्यक्तिहरूको लागि।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन विद्वान व्यक्तिका साथमा निकट सम्बन्ध कायम गर्नाले मन उत्साहित रहन्छ। नजानेका कुनै कुरा भएमा आफ्ना गुरुवर्ग, दाजु दिदी अथवा अभिभावकको सहयोग लिएर सम्पादन कार्य गर्न सकिन्छ। परिश्रमको प्रतिफल प्राप्त गर्न सकिने दिन रहेको छ। आजको दिन शक्ति र प्रतिष्ठामा वृद्धि हुनका साथै आफ्नो आन्तरिक ऊर्जा, मानसिक क्षमता समेत वृद्धि हुने र उक्त मानसिक र आन्तरिक ऊर्जालाई उपभोग गरेर नयाँ कार्य गर्न सकिने दिन रहेको छ। समस्यालाई सहजै समाधान गर्न सकिने दिन रहेको छ। पुरानो समस्याहरूलाई आजको दिन ध्यान केन्द्रित भएर अगाडि बढ्दा हुँदै सुल्झाउन सकिने दिन रहेको छ। आजको लागि वृश्चिक राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको देखिन्छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य थालनी गर्नु पूर्व ओम वायुपुत्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जाप गरी कार्यको थालनी गर्दा शुभ सङ्केत प्राप्त हुने देखिन्छ। आजको दिन वृश्चिक राशि हुने व्यक्तिहरूका लागि।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने व्यक्तिहरूका लागि आजको दिन आम्दानी बढ्ने र उठाउनु पर्ने रकम हातलागी हुने समय रहेको छ। सेयर बजारमा लागेका व्यक्तिहरूका लागि आजको दिन अत्यन्त राम्रो दिन रहेको छ। साथै स्थिर प्रयोजनको धनमा समेत लगानी बढाउँदा राम्रो होला। अतिरिक्त धन प्राप्ति हुनाले शोक पूरा गर्न सकिने दिन रहेको छ। नयाँ जिम्मेवारी प्राप्त हुनुका साथै प्रतीक्षित नतिजाले उत्साह जगाउने दिन रहेको छ। मनले चाहेको व्यक्तिबाट कुनै नौलो कुरा सुन्न पाउँदा समेत मन हर्षित रहन सक्छ। आजको दिन मन विभिन्न उपहार तथा वस्त्र प्राप्तिको सम्भावनाको दिन रहेको छ। आजको लागि धनु राशि हुने व्यक्तिहरूको भाग्यबल 65% रहेको देखिन्छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्य शुभारम्भ गर्नु पूर्व ओम सर्वकाम प्रदाय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन धनु राशि हुने व्यक्तिहरूका लागि।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन मानसिक चिन्ता बढे पनि श्रमको उचित मूल्याङ्कन गर्न हुने दिन रहेको छ। आफन्तको प्रगतिमा मन रमाउनुका साथै कार्यक्षेत्रमा व्यस्त रहँदा गर्नै पर्ने कार्यमा बाधा हुन सक्छ। अधुरा कार्यहरू, अधुरा ऋणहरू आजको दिन उठ्न सक्ने दिन रहेको छ। साथै विशेष गरी चिकित्सा क्षेत्र, औषधि, काष्ठ, फर्निचर आदि कारोबार गर्ने व्यक्तिका लागि प्रशस्त लाभ प्राप्त गर्न सकिने दिन रहेको छ। नयाँ ठाउँमा घुम्न जाने, कुनै नौलो कुराहरू सुन्ने र भविष्यमा चाहिँ नयाँ कार्यको योजना बनाउन सकिने उत्तम दिन रहेको छ। आजको लागि मकर राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको देखिन्छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ निलो कालो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको शुभारम्भ गर्नु पूर्व ओम सूर्याय नमः भन्ने मन्त्रलाई कम्तीमा 23 पटक जप गरी कार्यको शुभारम्भ गर्दा शुभ हुने देखिन्छ। आजको दिन मकर राशि हुने व्यक्तिहरूका लागि।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन टेक्निकल वा कुनै पनि मेसिनरी काममा सफलता प्राप्त गर्न सकिनुका साथै सामाजिक क्षेत्र र वित्तीय संस्थाबाट सहयोग जुटाएर कार्य सम्पादन गर्न सकिने दिन रहेको छ। दौडधुपका साथ अगाडि बढ्नु परे पनि ढुवानी, यातायात र मार्केटिङ क्षेत्रका व्यक्तिका लागि अत्यन्त राम्रो कार्य सम्पादन होला। आजको दिन त आफ्नो सामग्रीहरू हराउन सक्ने, चोरी भय हुन सक्ने अथवा कुनै यात्राका क्रममा कुनै हात हतियार तथा वाहन चलाउँदाखेरि दुर्घटना चोटपटकको भय हुने भएकाले संयमता अपनाउनु होला। अनावश्यक खर्च भने वृद्धि भएर जान सक्ने योग रहेकाले आर्थिक व्यवस्थापन सजगता अपनाउनु होला। आजका लागि कुम्भ राशि हुने व्यक्तिहरूको भाग्यबल 70% रहेको देखिन्छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ निलो कालो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम नमो भगवते वासुदेवाय भन्ने मन्त्रलाई कम्तीमा 23 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ। आजको दिन कुम्भ राशि हुने व्यक्तिहरूका लागि।
पाइसेस मीन राशि,
मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन घरमा अभिभावक वर्ग तथा कार्यक्षेत्रमा आफूभन्दा ठुला व्यक्तिहरूको तुलनामा आफूभन्दा साना र आफ्ना घर परिवारका साना सदस्य भाइ बहिनीहरूको सहयोग पाउनेले चाहिँ कार्य सिद्धि गर्न सकिने दिन रहेको छ। राजनीतिक र समाजसेवाको क्षेत्रमा कार्य भएका व्यक्तिहरूका लागि नेतृत्वदायी भूमिका वहन गर्नुपर्ने नयाँ नेतृत्वको अवसर प्राप्त होला। आजको दिन शत्रुहरू चाहिँ केही सक्रिय हुन सक्ने भएकाले आफ्ना सफलतामा डाहा गर्ने, ईर्ष्या गर्नेले केही विफल बनाउनका लागि ताना बुना बन्न सक्ने, रचना गर्न सक्ने भएकाले होसियारी अपनाउनुहोला। कार्ययोजना अनुसार सम्पादन हुँदै जानेछन् भने आपसी समन्वय र अतिरिक्त सुख बढाउन सकिने दिन रहेको छ। सहकर्मीसँग सानोतिनो यात्राको कार्यक्रमको योजना अथवा यात्रा बन्न सक्ने समय रहेको छ। आजका लागि मीन राशि हुने व्यक्तिहरूको भाग्यबल 50% रहेको देखिन्छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ निलो कालो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लाउनु अगाडि कार्य शुभारम्भ गर्नु पूर्व ओम भानुपुत्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 23 पटक जप गरी कार्यको शुभारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ। आजको दिन मीन राशि हुने व्यक्तिहरूका लागि।